कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म ठिक यसै बेला हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले बहुप्रतीक्षित फैसला सुनाएको छ र अदालतले प्रतिनिधि सभालाई दोस्रो पटक पुनर्स्थापित गरेको छ। साथै 149 सांसदले राष्ट्रपति समक्ष बुझाएको हस्ताक्षरको आधारमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी समेत गरेको छ। साथै सर्वोच्च अदालतको फैसलाले संविधानको धारा 76(5) अनुसारको सरकार बन्दै गर्दा त्यसमा पार्टीको व्हिप नलाग्ने पनि प्रश्न गरेको छ। यी लगायतका विषयमा केन्द्रित रहेर अबको राजनैतिक प्रक्रिया र संवैधानिक अभ्यास कसरी अगाडि बढ्ला भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ आजको संवाद वाणीमा। र हामीसँग यति बेला हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादव। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुरेशजी।
जस्तो अब प्रतिनिधि सभा पुनर्स्थापित भयो होइन, अब तपाईँले दोस्रो पटक पुनर्स्थापित भएको संविधान सभाका आफ्ना कामहरू, बिजनेसहरू होलान् र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्ने परमादेश भइसकेपछिको अवस्थाको कोर्स कसरी अगाडि बढ्छ?
अब अहिले आजै जुन सर्वोच्चले ऐतिहासिक फैसला गरेको छ र यसलाई विभिन्न राजनीतिक दलका नेताहरूले स्वागत गरेको छ र अहिले अब संविधान जो लिकभन्दा बाहिर गइरहेको थियो र सबै नेपाली जनता, बुद्धिजीवी, लेखक, नागरिक समाज, राजनीतिक दल, युवा विद्यार्थीहरू सबैले चासो देखाएका थिए। समग्र नेपाली जनताले संविधानलाई लिकमा ल्याउने र संविधान सम्मत ढङ्गले सरकार सञ्चालन हुने, संसद जो असंवैधानिक तरिकाले विघटन भएको थियो संसदलाई पुनर्स्थापना गर्ने र अहिलेको यो संविधान संसद विघटन गर्दाखेरि जो अहिले कानुन विदहरूकै बिचमा भनौँ, वकिलहरूकै बिचमा वा राजनीतिक दलकै नेताहरूको बिचमा जुन केही स्पष्ट कुराहरू थियो संविधानको बारेमा र संविधानको अन्तिम व्याख्याता सर्वोच्च, हाम्रो सर्वोच्च अदालत भएकोले सर्वोच्च अदालतले केही कुराहरू जो तपाईँको स्पष्ट थिएन त्यसलाई स्पष्ट पार्दै अहिले संविधानलाई लिकमा ल्याउनको लागि जुन परमादेश जारी गरेको छ र 28 घन्टाभित्र बहुमत सांसदहरूको सुझावलाई, सिफारिसलाई, समर्थनलाई जो हाम्रो संविधानले परिकल्पना गरेको छ कि बहुमत सांसदहरू नै प्रधानमन्त्रीलाई चयन गर्नेछ, बहुमत सांसदहरूको समर्थन जबसम्म रहन्छ तबसम्म प्रधानमन्त्री वा सरकार रहिरहन्छ भन्ने जुन हाम्रो संविधानले कल्पना गरेको छ र त्यसलाई केही दिनदेखि, केही महिनादेखि जो वर्तमान सामान्य प्रधानमन्त्रीजीले जुन गलत व्याख्या गरेर वा उहाँको सल्लाहकारहरूले जुन गलत व्याख्या संविधानको गरेर उहाँलाई जुन सुझाएको थियो, संविधान को बारेमा सही व्याख्या गरेर सर्वोच्च अदालतले जुन फैसला गरेको छ, मलाई लाग्छ अब जसरी फैसला गरेको छ संविधान सम्मत ढङ्गले कोर्सहरू आगामी दिनमा अगाडि बढ्छ। संसद अब छिटै मलाई लाग्छ संसदको आह्वान भइसक्यो र सम्माननीय राष्ट्रपतिजीले पनि सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै उहाँले शेरबहादुर देउपालाई भोलिसम्म प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ।
अब एउटा परिस्थितिमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेको विभाजन एउटा विवादका बीचमा। अब त्यो विवादलाई मिलाउँदै जाने कुरा भइराख्दाखेरि भोलि एमालेका ती 23 सांसदहरू, 28 सांसद थिए त्यति बेला, 26 सांसद थिए, ती 26 सांसदहरूको समर्थन कायमै रहला भन्ने लाग्छ तपाईँलाई?
अब अहिले यो उहाँ जुन एमालेका 26 जना सांसदहरू यो अहिले पार्टीभन्दा माथि उठेर लोकतन्त्रलाई, संविधानलाई बचाउनको लागि र लाखौं जनताहरूको बलिदान, त्याग, सङ्घर्ष, आन्दोलनबाट आएको संविधान लाई बचाउनको लागि उहाँहरूले जुन अहिले सर्वोच्चमा हस्ताक्षर बुझाउनु भएको थियो, मलाई लाग्छ उहाँहरू सबै अहिले सबै दलका नेताहरूदेखि लिएर पार्टीभन्दा माथि उठेर अहिले सर्वोच्चको फैसलाले पनि जुन 76(5) मा व्हिप नलाग्ने जुन व्यवस्था गरेको छ, मलाई लाग्छ अहिलेको बेलामा लोकतान्त्रिक पद्धतिलाई बचाउने, बलिदान सङ्घर्षबाट आएका उपलब्धिलाई बचाउने, समावेशितालाई बचाउने, सङ्घीयतालाई बचाउने र संविधानलाई बचाउने कुरामा को प्रधानमन्त्री भयो भएन भन्दा पनि, जित हार भन्दा पनि हामीले ल्याएको जो अग्रगमनका कुराहरू छ, जो संहिताका कुराहरू छ, लोकतन्त्रका कुराहरू छ, यी सबै समावेशिता कुरा छ, समानुपातिक कुरा छ, यी सबै कुरालाई मलाई लाग्छ अहिले अब एमाले भन्नुहोस् वा कङ्ग्रेसका सांसद भन्नुहोस् वा माओवादीका सांसद भन्नुहोस्, सबै सांसदहरूले मलाई लाग्छ यसमा सहयोग गर्नुहुनेछ र बचाउनु हुनेछ र सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तर जस्तो 76(5) को समर्थन दिएका व्यक्तिहरूले विश्वासको मत दिँदाखेरि पनि व्हिप लाग्दैन भन्ने तपाईँको विश्वास हो?
अहिले मलाई लाग्छ सर्वोच्चको फैसला त्यही हो र उहाँहरू अब यो मैले भने नि यो पार्टीभन्दा माथि अहिले लोकतन्त्रको रक्षाको लागि हो, संविधानको रक्षाको लागि हो। त्यसैले हामीले लाखौं जनता सडकमा गएर तपाईँको 17-18 हजार जनताहरूको बलिदानबाट यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आएको छ। मान्छेहरूको आशंका थियो कि संविधान रहन्छ कि रहँदैन, प्रतिगमनमा जान्छ कि भनेर जुन मान्छेको शङ्का थियो, नेपाली जनताको शङ्का थियो, त्यसलाई अब पूर्ण रूपमा समाप्त गर्नको लागि अहिले सबै पार्टीका सांसदहरूले सर्वोच्चको फैसलालाई मानेर अहिले तपाईँको शेरबहादुर देउपालाई विश्वासको मत दिएर संविधान लिकमा ल्याएर मलाई लाग्छ अगाडि जान्छ जस्तो मलाई विश्वास छ।
तर अब जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन खालको विश्वास दिनका लागि मधेस केन्द्रित दलहरूको भूमिका रह्यो एउटा पक्षको, अब उनीहरूमा कुनै परिवर्तन आउला, जुन जनता समाजवादी पार्टी एक भएर फेरि सरकारको सहयोगमा आउला कि त्यो विभाजनको स्थिति कायम रहन्छ? तपाईँले के आकलन गर्नुभएको छ?
मलाई लाग्छ यो जिम्मेदारी जसपाका दुवै पक्षका नेताहरूको हो। उहाँहरूले पनि धेरै ठुलो उपलब्धि नेपाली जनताले पाएको भनेर नै उहाँहरूले संविधान घोषणा हुने बेलामा संविधान नमाने पनि पछिबाट संविधानमा भएका जुन प्रावधानहरू छ त्यसले तपाईँको सङ्घीयतालाई मजबुत पारेको छ, ल्याएको छ, समावेशितालाई ल्याएको छ र त्यसै आधारमा अहिले जसपाको अहिले सरकार पनि छ, प्रदेशी सरकार पनि छ। त्यसैले अब हिजोका दिनमा जुन कुराहरू भयो त्यो कुराहरू मलाई लाग्छ उहाँहरूले पनि बिर्सेर नेपाली जनताको वा शोषित पीडित जनताको वा सबै वर्गको अधिकारको लागि, मधेसको, जनजातिको, महिलाको सबैको अधिकारको लागि जसपाको दुईटै पक्ष अब यो लोकतान्त्रिक संविधान बचाउनकै लागि, सङ्घीय संविधान बचाउनकै लागि मलाई लाग्छ अबको अवस्थामा यही सरकारलाई मलाई लाग्छ पार्टी उहाँहरूको बिचमा, उपेन्द्रजी र मोहन ठाकुरको बिचमा कुरा नमिले पनि मलाई लाग्छ शेरबहादुर देउपाको सरकारलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। नभए जनताले पनि, आखिरमा जनताले पनि उहाँहरूलाई माफ गर्ने छैन। त्यसैले हिजोका जुन एउटा परिस्थिति थियो त्यो भयो। अब सर्वोच्चको आदेशलाई मानेर उहाँहरू पनि मलाई लाग्छ संविधान बचाउन, संहिता बचाउन शेरबहादुर देउपाको सरकारलाई उहाँहरू समर्थन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
अब मैले अलिकति एउटा संवैधानिक प्रश्न सोधेँ तपाईँलाई। संविधानको धारा 76 को 5लाई जुन खालको व्याख्या सर्वोच्च अदालतले गर्यो र सत्ता पक्षले हिजो अदालतमा दिएको जवाफमा र सार्वजनिक रूपमा पनि यो निर्दलीय अभ्यास हुनै सक्दैन, यो निर्दलीय चरित्र हो भनिराखेको थियो। अहिले संविधानको फैसला के अरे अदालतको फैसला आइसकेपछि पनि राष्ट्रिय संविधान सभाका अध्यक्ष रहेका सुभाष नेमाङले त्यही फेरि निर्दलीयतातिर गयो भनेर टिप्पणी गर्नुभएको छ।
तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, उहाँको टिप्पणीलाई मैले पोजिटिभ रूपमै लिएको छु। किन भन्दाखेरि उहाँले आफ्नो कार्यकर्तालाई चित्त बुझाउनको लागि वा उहाँहरूको जुन गलत संविधानको व्याख्या थियो त्यसलाई तपाईँको चित्त बुझाउनको लागि भन्नुभएको होला। तर उहाँले सर्वोच्चको फैसला जस्तो आएको छ त्यसलाई हामी स्वीकार गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले सर्वोच्चको फैसलालाई स्वीकार गर्छु, त्यो महत्त्वपूर्ण कुरा हो। र उहाँले पनि बनाउनमा जुन मद्दत गर्नुभएको छ, यो 76 को तपाईँको 1 र 2 सम्म तपाईँको 3 सम्म दलीयता हो कि अहिले अब सर्वोच्चले स्पष्ट पारिसक्यो कि 5 मा कुनै प्रतिनिधि सभाको सांसद ले तपाईँको प्रधानमन्त्री बन्न पाउँछ र त्यसमा हुइप लाग्दैन। त्यो बेलामा वास्तवमा सुरेशजी भन्यो भने हामी त प्रधानमन्त्रीको त्यो विशेष अधिकार हो संसद डिजल्भ गर्ने, त्यो रहनुपर्छ, सबै डेमोक्रेटिक कन्ट्रीहरूमा छ। हामीले त कङ्ग्रेसले त चाहेकै हो, तर त्यो बेलामा कम्युनिस्टकै साथीहरूले संसदलाई 5 वर्षसम्म कसैले डिजल्भ गर्न पाइँदैन, जनताको प्रतिनिधिलाई कायम राख्नुपर्छ भनेर उहाँहरूले नै तर्क दिनुभयो। उहाँहरूकै तर्क र सुझावलाई हामीले मानिदिएको हो कि 5 वर्षसम्म संसद रहनुपर्छ वा संसद बचाउन अन्तिम समयसम्म कोसिस गर्नुपर्छ। त्यसैले 76 को 5 राखियो कि 76 को 5 संसद बचाउनलाई राखिएको हो कि अनावश्यक जनतालाई जुन यो अब कतिपय ठाउँमा त हेर्नुहुन्छ 1 वर्षमा, 1.5 वर्षमा, 2 वर्षमा, हाम्रै मुलुकमा पनि तपाईँको 3.5 वर्षमा जुन डिजल्भ भयो, हाम्रै पालोमा पनि भयो, त्यसले त अस्थिरता निम्तायो नि, त्यसको परिणाम त अहिलेसम्म भोग्दैछौँ नि हामी। त्यसैले अब संविधान बनाउँदाखेरि 5 वर्ष यसलाई सुरक्षित राख्नुपर्छ संसदलाई, त्यो ध्येयले 76-5 राखिएको छ। त्यसैले अब यो निर्दलीयता उहाँहरूले त्यो सेलिङको लागि, आफ्नो कार्यकर्तालाई चित्त बुझाउनको लागि, आफ्नो शुभचिन्तकलाई चित्त बुझाउनको लागि त्यो कुरा भन्नुभएको होला सुभाष नेवाङजीले। उहाँ विद्वानै मान्छे हो, तर उहाँले फैसला स्वीकार गर्छु भनेर भन्नुभएको छ।
अरू कसैले भन्दै गर्दा मान्न सकिन्थ्यो। जस्तो तपाईँले भन्नुभयो नि, अरू नेताले भनेको भए तपाईँले भने जस्तै कार्यकर्ताको कन्जम्सनका लागि भन्नुभयो, खपतका लागि भन्नुभयो भन्न सकिन्थ्यो। तर संविधान बनाउँदै गर्दाको संविधान सभाको अध्यक्ष रहेको व्यक्ति कि आफू इमोरल हुनुभयो कि उहाँले त्यही व्याख्या भइराखेको थियो त? त्यो 5 किन राखियो भन्ने त लामो छलफल भएर राखिएको विषय हो नि त, होइन र?
अहिले अब सुभाष नेवाङजी तत्कालीन संविधान सभाको अध्यक्ष पूर्व सभामुख भन्दा पनि एमालेको अहिले नेता हुनुहुन्छ र त्यो पनि एमाले केपी ओली अध्यक्ष भएको नेता हुनुहुन्छ। त्यसैले उहाँको धर्मै हो केपी ओली पक्षीय कार्यकर्तालाई उहाँले हौसला प्रदान गर्ने, उत्साह दिने। मलाई लाग्छ अहिलेको बेलामा उहाँले त्यही गरिरहनु भएको छ। तर उहाँले महत्त्वपूर्ण कुरा यो पनि हो नि, उहाँले भन्नुभएको छ फैसलालाई मान्छौँ, जस्तो सुकै फैसला छ हामी मान्छौँ। महत्त्वपूर्ण कुरा त्यो हो कि मान्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। उहाँले संविधान बनाएर 76-5 को अर्थै बुझेर भन्नुभएको छ मान्छु।
तर
त्यसैले महत्त्वपूर्ण कुरा हामी त्यसलाई लिनुपर्छ।
तपाईँले त्यसो भनिरहँदा त्यही नेकपा एमाले जसको जुन पक्ष चाहिँ तपाईँ सुभाष नेमाङको पक्ष पनि भनिराख्नु भएको छ, तिनै मानिसहरू सर्वोच्च अदालतको फैसला विरुद्ध सडकमा प्रदर्शन गरेका छन्, प्रधान न्यायाधीश विरुद्ध नारा लगाएका छन् र प्रधान न्यायाधीशको पुत्ला जलाउने कोसिस गरेका छन्। यसलाई पनि राजनीतिक नै मान्न सकिन्छ?
अब हेर्नुहोस्, यो वास्तवमा यो दुखद कुरा हो। सर्वोच्चको फैसलाप्रति कसैले पनि हाम्रो पार्टी सभापतिले भनिसक्नु भएको थियो कि जस्तो सुकै परिस्थिति आए पनि, जस्तो हामी कङ्ग्रेसभित्र पनि धेरै दबाब थियो सडक प्रदर्शन गर्ने, जुलुस गर्ने, प्रतिकारमा उत्रिने, तर हाम्रो सभापतिले भन्नुभयो होइन, सर्वोच्चमा मुद्दा भएको कारणले हामीले अहिले सडक प्रदर्शन गर्नु हुँदैन, सर्वोच्चको जे फैसला आउँछ हामीले स्वीकार गरेर जानुपर्छ। र अहिले केही युवाहरू, उहाँहरू नबुझेका युवाहरू हो र आफ्नो आक्रोश पोख्दैछ, बिस्तारै सबै शान्त हुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। र मलाई लाग्छ आजसम्म मात्रै हो त्यो। अब धेरै कुराहरू छ जो तपाईँको एमालेकै पकडभन्दा पनि बाहिरको होला, तर यो संस्थागत होला भन्ने संस्थागत तरिकाले यो प्रदर्शन गरेको होला जस्तो मलाई लाग्दैन। अब केही त्यस्तो छ, अब तपाईँ हेर्नुहुन्छ हरेक कालखण्डमा यस्ता केही जुलुसहरू निस्किन्छ, तर त्यो त्यति महत्त्व राख्दैन र शान्त भएर जान्छ। उहाँहरू पनि बुझ्नुहुन्छ। आजै साँझै घरमा गएपछि मैले गलत जुलुस निकालेँ कि ठिक निकालेँ, किनभने अदालतको बारेमा जुन रोडमा त्यो एकदम दुखित कुरा हो, यो गर्नु हुँदैन, उहाँहरूले पछि आफै रियलाइज गर्नुहुन्छ।
तर तपाईँले त्यसो भनेर आउँदा त्यो नबुझेका व्यक्तिहरू मात्रै छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्त विश्वासपात्र भनिएका सांसदले सार्वजनिक रूपमा बोलेरै त्यस मात्र बोल्नु मात्रै भएन, त्यसको नेतृत्व समेत गर्नु भएको छ। कसरी यो नबुझेकाहरूले गरे भनेर मान्ने?
हजुर, कसको नाउँ भन्नुभयो?
अब मैले नाम लिइनँ होइन, तर सांसद जो केपी ओलीको विश्वासपात्र मानिनुहुन्छ उहाँले नेतृत्व गर्नुभएको छ त्यो जुलुसको।
त्यो सांसदको बेला बखतमा यस्तै हरकतहरू भइरहेको छ। तपाईँले विगतमा पनि हेर्नुभयो कि म जनकपुरबाट अपहरण गरेर काठमाडौँसम्म ल्याउनु भयो उहाँ को सांसदलाई।
सांसदलाई,
उहाँले बेला बेलामा यस्तै चटके कुरा गरेर मिडियामा आउने अनि त्यसपछि केही कुराहरू उहाँ सांसद हो, मन्त्री भइसकेका मान्छे हो, त्यसैले उहाँ बोल्दाखेरि उहाँको बोलीमा पनि संसदीय भाषा संविधान अनुकूल उत्तरदायी कुराहरू गर्नुपर्नेमा उहाँ जहिले पनि गरिरहनु भएको छ। र मलाई लाग्छ अहिलेका दिनसम्म उहाँको जुन यो विचारहरू आइरहेको छ नेपाली जनताले खासै मन पराइरहेको छैन, उहाँको पार्टीभित्र पनि मलाई लाग्छ मन पराइरहेको छैन अवस्था छ। र केपी ओलीजीलाई खुस पार्नको लागि त्यो गरे होला, तर मलाई लाग्छ अहिले अब यो त्यो कामले केपी ओलीजी पनि खुसी हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन।
अर्को एउटा फैसला के पनि आयो भने विशेष परिस्थितिमा प्रक्रियासङ्गत रूपमा प्रतिनिधि सभाको अधिवेशन वा बैठक बोलाइएन भने सभामुखको अग्रसरतामा बैठक गरी संविधानले प्रदान गरेको अख्तियारी प्रदान गर्न सभामुखले सक्दछन् भन्ने आयो। अब यति बेला सुन्दा हामीलाई यो प्रिय कुरा नै लाग्ला, तर यसले जुन सरकारले बिजनेस दिने र त्यो प्रयोजनका लागि बैठक बोलाउने कुरा हो, कतै यसले भोलिका दिनमा समस्या त उत्पन्न गर्दैन?
होइन, हेर्नुहोस्, यो कुरा अहिले जुन यो बिचमा जुन डेभलपमेन्टहरू भयो नि, अब आजै तपाईँको राष्ट्र सभाको बैठक चलिरहेको थियो, आजै 12 बजेबाट मन्त्री परिषदको सिफारिसमा अन्त भयो। त्यो राष्ट्रसभामा छलफल राम्रै भइरहेको थियो नि, त्यसलाई कन्टिन्यू गरेको भए के फरक पर्थ्यो? यता सरकार निर्माणमा त फरक पर्ने थिएन, वा तपाईँको प्रतिनिधि सभाको बैठक गर्नमा त फरक पर्ने थिएन। त्यसैले मलाई लाग्छ यो सबै कुरा जो अदालतमा बहस भएको छ वा सर्वोच्चले आफै पनि हेरिरहेको छ नेपालको संसदीय अभ्यासको बारेमा, गलत प्रक्रियाहरूको बारेमा, सबैलाई मलाई लाग्छ उहाँ सर्वोच्चले प्रश्न पारेको छ र त्यसले मलाई लाग्छ आगामी दिनमा राम्रै गर्छ जस्तो लाग्छ।
भनेको जुन शक्ति सन्तुलनको कुरा गर्छौँ नि हामी, शक्ति सन्तुलनको कुरा गर्दाखेरि भोलि सरकार र प्रतिनिधि सभाको नेतृत्वका बीचमा समन्वय हुन सकेन भने जटिलता आउँदैन?
अब हेर्नु, संविधानमै जुन व्यवस्था छ शक्ति सन्तुलनको र संविधानले नै भनेको छ कि व्यवस्थापिकाको यो अधिकार छ, कार्यपालिकाको यो अधिकार छ, न्यायपालिकाको यो अधिकार छ। र मलाई लाग्छ न्यायपालिकालाई यो अधिकार संविधानले नै व्यवस्था गरेको छ। झन् त्यसमा हामीले संवैधानिक अदालत नै गठन गरेका छौँ र कार्यपालिकाबाट भएका, व्यवस्थापिकाबाट भएका संविधान विपरीतका कुराहरूलाई न्यायपालिकाले व्याख्या गरेर नेपाली जनतालाई दिनेछ भनेर बेला बेलामा भनेर संविधानले नै परिकल्पना गरेको कारणले यसले शक्ति सन्तुलनमा केही असर पार्छ भन्ने लाग्दैन, यसले थप अझ मद्दत गर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीमा नयाँ नियुक्ति गर्ने सर्वोच्च अदालतको फैसला भइरहँदा केपी ओली एक हिसाबले दण्डित हुनुभएको होला। तर मानिसहरू के पनि भन्दैछन्, माग गर्दैछन् भने राष्ट्रपति पनि यो प्रक्रियामा कहीँ न कहीँ संविधानको भन्दा बाहिर जानुभएको छ, त्यसकारण दण्डित हुनुपर्छ भन्ने आवाज उठिराखेको छ। के राष्ट्रपतिलाई दण्डित गर्ने कुनै सोच बन्छ आगामी दिनमा?
अब हेर्नुहोस्, राष्ट्रपतिजीले भन्नुभएको छ, प्रधानमन्त्रीले जुन सिफारिस गरेको छ त्यसै अनुसार मैले अगाडि बढेँ। मलाई लाग्छ अब राष्ट्रपतिजी पनि, सामान्य राष्ट्रपतिजी पनि सर्वोच्चको जुन आदेश आएको छ त्यसै अनुसार फेरि उहाँ अगाडि बढ्नु हुन्छ। त त्यसैले अब यो राष्ट्रपतिको बारेमा धेरै कुराहरू अहिले गरिरहनु पर्ने आवश्यकता छैन। र राष्ट्रपति त वास्तवमा हाम्रो संविधानले सेरेमोनियल भनेको छ नि त। त्यसैले अब आगामी दिनमा उहाँको सकारात्मक कुराहरू नै जान्छ। यो संविधानको पालन पनि संरक्षण पनि भएको कारणले राष्ट्रपतिजीले आगामी दिनमा जो सरकारमा आए पनि समन्वय गरेर अगाडि बढ्नु हुने नै छ। किनभने हाम्रो संविधानले राष्ट्रपति हुने बित्तिकै दलको सदस्यबाट सदस्यता त्याग गर्नुपर्छ। त्यसैले राष्ट्रपति हाम्रो सबैको हो, राष्ट्रपति सबैको गार्जियन हो। अब राष्ट्रपतिजीले हिजो केपी ओलीसँग काम गर्नुभयो, केपी ओलीको कुरा मान्नुभयो, अब उहाँले प्रधानमन्त्री शेरबहादुर देउपासँग मिलेर काम गर्नुहुनेछ। त्यसैले यसमा अहिले धेरै टिका टिप्पणीको आवश्यकता छैन।
तर त्यसो तपाईँले त्यसो भनिरहँदा कहिलेकाहीँ नेपाली कङ्ग्रेसकै नेताहरूबाट पनि आएको अभिव्यक्ति के हो र इभन सत्तारूढ नेकपा एमालेको तर्फबाट आएको कुरा पनि के हो भने राष्ट्रपतिले राष्ट्रपतिको भूमिका निर्वाह गर्नु भएन, राष्ट्रपतिले एउटा पार्टीको पार्टीमा पनि एउटा गुटको मात्रै भूमिका गरिरहनु भयो भन्दै गर्दा त संवैधानिक भूमिकामा सीमित हुनुभयो भनेर मान्ने अवस्था रहला र?
अब उहाँको आगामी दिनका कदमहरूको बारेमा आगामी दिनका निर्णयहरू ले प्रश्न पार्छ।
ओके,
अब
ठिक छ, म तपाईँको कुरा बुझेँ मैले। अब म फेरि एकचोटि सरकारको प्रक्रियामा जान्छु। जस्तो पाँच राजनैतिक दलहरू तपाईँहरू एक ठाउँमा उभिनुभयो, के को लागि भन्दा संविधानको रक्षाका लागि, लोकतान्त्रिक प्रक्रियाका लागि। अब के पाँच यो नेकपा एमाले सहितको सरकार बनाएर जाने सोच बन्छ वा कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले अब यो न्युजकै अनुसार अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरमा अहिले बैठक चलिरहेको छ गठबन्धनका, र मलाई लाग्छ अहिले सबै पार्टीलाई मिलाएर अब गठबन्धनलाई मिलाएर त जानु नै हुनेछ र बाँकी सबैलाई मिलाएर अहिले देशको जुन परिस्थिति छ, शेरबहादुर देउपाको नेतृत्वमा सबै पार्टी आएर संयुक्त सरकार गठन गरेर आगामी दिनमा अब अहिले ठुलो हाम्रो देशको समस्या छ कोरोना महामारी। पहिलो काम नै नेपाली जनतालाई सबैलाई भ्याक्सिन लगाएर सुरक्षित पार्नुपर्ने, जे को लागि पनि, चुनावको लागि पनि सुरक्षित राख्नुपर्ने हो वा यहाँको व्यापार बिजनेसको लागि पनि, सामाजिक कुराहरूको लागि पनि, सबैको लागि तपाईँको नेपाली जनतालाई पहिलो दायित्व सुरक्षित पार्नु हो, जुन केपी ओलीका सरकार चुकेको हो। अहिले बरु विकास निर्माणको काम अलिकता ढिलो भए पनि केही छैन, तर नेपाली जनताको जान सुरक्षित। र खुसीको कुरा के छ भने आजै सर्वोच्चको फैसलामा प्रधानमन्त्री शेरबहादुर देउपाको मा परमादेश जुन जारी भयो र आजै 15 लाख तपाईँको भ्याक्सिन आइपुगेको छ। त्यो त राम्रो सुरुवात भयो नि त, शुभ सङ्केत हो नि त। त्यसैले चाँडोभन्दा चाँडो अरू काम छोडेर चाँडोभन्दा चाँडो छिमेकी हाम्रो सौभाग्य हो कि छिमेकी दक्षिण पनि भारत पनि र उत्तरका छिमेकी चीन पनि, जो दुइटै भ्याक्सिन निर्माता देश हो, अन्त हामीले जानै पर्दैन। त्यो दुवै देशबाट वा अहिले अमेरिकाले हामीलाई पठाइदिएको छ, सबै ठाउँबाट ल्याएर नेपाली जनतालाई भ्याक्सिन दिएर सबभन्दा पहिले सुरक्षित पार्ने हो र त्यसको सबै राजनीतिक दलको सहयोग आवश्यक छ र गर्नुपर्छ र संयुक्त सरकारमै हाम्रो।
हस्, आजको कार्यक्रममा, आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादवप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महेन्द्रजी, कुरा गर्दा गर्दै तपाईँका अलिकति अँध्यारो जस्तो देखियो, ठिकै छ, आजको प्रविधि यो अलिकति त्यस्तै देखिएको छ। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूप्रति पनि म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
सुरेशजी, तपाईँकै यही रेडियोबाट सर्वोच्च अदालतको ऐतिहासिक फैसलालाई स्वागत पनि गर्दछु र सबै नेपाली जनतालाई बधाई पनि दिन्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।